मकै खाँदा हामीलाई निकै फाइदा हुन्छ। मकैबाट विभिन्न किसिमका तत्त्वहरू प्राप्त हुन्छ र मकै विभिन्न किसिमका परिकारहरू बनाएर खान सकिन्छ, जस्तो उसिनेर खान सकिन्छ, पोलेर खान सकिन्छ, भुटेर खान सकिन्छ र मकैको भात बनाएर खान सकिन्छ। र मकै एकदमै राम्रो वस्तु हो, स्वादिष्ट वस्तु हो। यो खाइसकेपछि स्वास्थ्य छालालाई एकदम राम्रो तन्दुरुस्त बनाउँछ। त्यस्तै विभिन्न किसिमका रोगहरूसँग लड्ने, रोगहरू लाग्न दिँदैन र क्यान्सर जस्तो रोगलाई पनि निर्मूल पार्न सक्छ र लाग्न दिँदैन। त्यसैले मकै खाँदा एकदमै महत्त्वपूर्ण फाइदा हुन्छ। मकैले हाम्रो स्वास्थ्यलाई तन्दुरुस्त राख्छ, स्वस्थ राख्छ, सन्तुलित राख्छ। त्यसैले मकैमा विभिन्न किसिमका तत्त्वहरू पाइन्छन्, कार्बोहाइड्रेट जस्तो मोटो मकैमा पाइन्छ। र मकैको रोटी बनाएर खान सकिन्छ। मकैको पिठोलाई मकै पिस्ने र त्यसलाई मकैको भात र पिठोको रोटी बनाएर खान सकिन्छ। यस्तै मकैबाट विभिन्न किसिमका तत्त्वहरू पाइने हुनाले हामीलाई फाइदा हुन्छ। मकैले शरीर स्वस्थ राख्छ र शरीरलाई सन्तुलित बनाउँछ र स्वादिष्ट पनि हुन्छ मकै। र मकै खेती बेमौसममा पनि गर्न सकिने र यो मौसममा गर्न सकिने हुँदा मकै प्राय सबै मौसममा पाइन्छ र मकैले हामीलाई स्वस्थ, तन्दुरुस्त र सुखी जीवनयापन गराउन सहयोग गर्दछ। मकै भनेको मुटु रोगीलाई पनि फाइदा गर्छ, गर्भवतीलाई फाइदा गर्छ, त्यस्तै क्यान्सर रोगीहरूलाई फाइदा गर्छ। त्यस्तै मकैका विभिन्न किसिमका परिकारहरू बनाएर खान सकिन्छ। मकै खाँदा हामीलाई तन्दुरुस्ती प्राप्त हुन्छ र मकैबाट विभिन्न किसिमका भिटामिनहरू, त्यस्तै कार्बोहाइड्रेटहरू प्राप्त हुन्छ, शक्ति प्राप्त हुन्छ मकै खाँदाखेरि। र मकै खाँदाखेरि विभिन्न किसिमका फाइदाहरू हुन्छन्। यी फाइदाहरू हामीले जानिराख्नुपर्छ र यो जानियो भने, मकै खाँदा हुने फाइदा जानियो भने हामीले मकै खेती गर्न सकिन्छ र आफ्नो आय आर्जन गर्न सकिन्छ, आफूलाई आवश्यक पर्ने मकैहरू बेमौसममा पनि उत्पादन गर्न सकिन्छ र हाम्रो पनि आर्थिक स्रोतको मजबुत बनाउन सकिन्छ। र मकै किनेर विभिन्न किसिमको मकै किनेर मात्र खानु पर्दैन र आफ्नो घर जग्गा छ भने त्यसमा पनि मकै लगाएर मकै खेती गरेर मकै खान सकिन्छ। त्यसैले मकै खाँदा हुने फाइदाहरू निम्न छन्। मकैमा प्रशस्त मात्रामा फाइबर पाइन्छ, जसले पाचन प्रक्रियालाई सन्तुलित बनाउँछ। नियमित मकै खाने मानिसमा एसिडिटी र कब्जियतको समस्या हुँदैन। मकैले कोलेस्ट्रोलको मात्रा नियन्त्रण गर्नु साथै मुटुरोगको सम्भावना समेत कम गर्छ। त्यसैले मकै हामी बढी खानुपर्दछ। र मकैमा पाइने फोलिक एसिड पर्याप्त मात्रामा पाइने भएकोले गर्भवती महिलाहरूलाई यसले फाइदाजनक मानिन्छ। गर्भवती महिलालाई फोलिक एसिड चाहिन्छ र यो फोलिक एसिड मकैबाट प्राप्त हुन्छ। त्यसैले गर्भवती महिलालाई पनि यो एकदमै महत्त्वपूर्ण फाइदाजनक हुन्छ। मकैमा एन्टिअक्सिडेन्टको मात्रा प्रशस्त हुन्छ। मकैमा एन्टिअक्सिडेन्ट मात्रा प्रशस्त मात्रामा पाइने हुनाले पाइन्छ। मकैमा भरपूर मात्रामा एन्टिअक्सिडेन्ट पाइन्छ। यसले छाला स्वस्थ राख्नुको साथै रोग प्रतिरोधक क्षमता बढाउने हुनाले मकै खानु अति महत्त्वपूर्ण हुन्छ। मकै खायो भने त्यसबाट रोग प्रतिरोधी क्षमता पनि प्राप्त हुन्छ। रोग प्रतिरोधक क्षमता भनेको के हो भन्दा रोग लाग्नबाट बचाउने, रोग लाग्न नदिने र रोग लागे आक्रमण गरिहाले पनि त्यसले रोग प्रतिरोधी क्षमता बलियो छ भने त्यो रोग लाग्नै दिँदैन, रोगले आक्रमण गर्न सक्दैन। जस्तो भाइरस, ब्याक्टेरियाहरू सजिलै, फन्जाइहरू सजिलै आक्रमण शरीरमा पस्न सक्दैनन्। त्यसैले यस्तो पस्न नसक्ने हुनाले यसले रोग प्रतिरोधी क्षमता पनि विकास गर्ने हुनाले मकै खानु महत्त्वपूर्ण हुन जान्छ।
पोलेको मकै खाँदा हड्डी बलियो हुन्छ। यसमा कपर, म्याग्नेसियम, आइरन र फोस्फोरस मात्रा समेत पाइन्छ। मकै खाँदा हड्डी पनि बलियो हुन्छ। मकै खाँदा हड्डी बलियो हुन्छ। त्यस्तै मकैमा के पाइन्छ भन्दाखेरि कपर, म्याग्नेसियम, आइरन र फोस्फोरसको मात्रा समेत पाइने हुनाले यो हड्डीको लागि पनि फाइदा तत्त्व हो र यसले हड्डीलाई बलियो बनाउँछ, तन्दुरुस्त बनाउँछ। हाम्रो हड्डी हाड बलियो भयो भने हामीले काम गर्न सकिन्छ, हामीलाई निरोगिता प्राप्त हुन्छ र स्वस्थ शरीर भयो भने यसले मान्छेले सजिलै काम गर्न सक्छ। यसलाई थकाइ लाग्दैन, दुःख हुँदैन, काम गर्न सकिने हुनाले यो हड्डी पनि बलियो हुनाले मकै खाँदा, पोलेको मकै खानु अति राम्रो हुन्छ। र त्यस्तै मकैमा आइरन र फोस्फोरस, पोलेको मकैमा आइरन पाइन्छ, फोस्फोरस पाइन्छ, म्याग्नेसियम पाइन्छ, कपर पाइन्छ। यिनीहरूले फाइदा तत्त्व। भुटेर पोलेको मकैमा कार्बोहाइड्रेट मात्रा उच्च हुने हुँदा यसले शरीरमा ऊर्जा प्रदान गर्दछ। शरीरमा ऊर्जा प्रदान गर्नको लागि हामीलाई कार्बोहाइड्रेट तत्त्व आवश्यकता पर्दछ र कार्बोहाइड्रेट तत्त्व मकैमा प्रशस्त पाइन्छ, भुटेको मकैमा प्रशस्त पाइन्छ। र त्यसैले यस्तो कार्बोहाइड्रेट तत्त्व कार्बोहाइड्रेट पाइने हुनाले मकै खाँदाखेरि स्वस्थ तन्दुरुस्त हुन्छ। यसरी मकै खाँदा हामीलाई विभिन्न किसिमको फाइदा हुने भएकोले मकै उत्पादन गर्नुपर्छ, मकै लगाउनुपर्छ, मकै खानुपर्छ। र मकैबाट रोग प्रतिरोधी क्षमता पनि उच्च हुन्छ र रोग प्रतिरोधी क्षमता राम्रो दिँदैन, यसमा कार्बोहाइड्रेट पाइन्छ। त्यसैले त्यस्तै म्याग्नेसियम पाइन्छ, कपर पाइन्छ, आइरन पाइन्छ, यिनी तत्त्व पाइन्छ। र त्यस्तै रोग प्रतिरोधी क्षमता भनेको एन्टिअक्सिडेन्ट पनि पाइन्छ, त्यस्तै फोलिक एसिड पनि पाइन्छ मकैमा। त्यसैले मकै खाँदा हामीलाई स्वास्थ्य तन्दुरुस्ती प्राप्त हुन्छ र मकैबाट विभिन्न किसिमका तत्त्वहरू पाइने हुँदा हामीलाई स्वास्थ्य हुन्छ र क्यान्सर जस्तो रोगलाई पनि निर्मूल पार्न मकैले मद्दत गर्दछ र छालालाई चम्किलो राख्न मद्दत गर्दछ। छाला चम्किलो भयो भने रोगलाई मानिस पनि सुन्दर हुन्छ र त्यसैले मकै खानु अति महत्त्वपूर्ण हुन्छ। मकै खाँदा शरीर स्वस्थ हुन्छ, तन्दुरुस्त हुन्छ, रोग लाग्न दिँदैन। त्यसैले मकै एकदमै राम्रो वस्तु हो र मकै खाँदा राम्रो हुन्छ। र मकै मौसममा पनि लगाउन सकिन्छ, बेमौसममा पनि लगाउन सकिन्छ। मौसममा खेती गर्न मकै अति आवश्यक हुन्छ र मौसममा खेती गर्ने हो भने मौसमी खेती भनेको मकै लामो समयसम्म राखेर भण्डारण गरेर पनि खान सकिन्छ। धेरै उत्पादन हुने ठाउँहरूमा भण्डारण गरेर खान सकिन्छ, बेच्न सकिन्छ, आय आर्जन पनि प्रशस्त हुन्छ। आय आर्जन भयो भने मकै त्यसबाट परिवारलाई उन्नति प्रगति हुन्छ र कृषि क्षेत्र राम्रो हुन्छ। त्यसैले कृषिमा काम गर्न, कृषिमा कुनै पनि काम गर्दाखेरि मकै खेतीहरू गर्न सजिलो पनि हुन्छ। यदि धेरै झन्झट पनि पर्दैन मकैलाई, सानसानो उकेरा सुकेरा झारझुर फाल्ने, गोडगाड गर्ने, निखान पार्ने गर्ने हो भने बेला बेलामा काम पनि पाइन्छ, रोजगारी पनि प्राप्त हुन्छ। यसरी मकै खेती गरेपछि हामीलाई सबै चिजको फाइदा हुन्छ। मकैबाट मकै खाँदा पनि राम्रो हुन्छ र गाई भैँसीलाई पनि मकैको घाँस खान्छ। गाई भैँसी पालेर दुध उत्पादन गर्न सकिन्छ, मल उत्पादन गर्न सकिन्छ र त्यसले पनि राम्रो उत्पादन गर्छ। त्यसैले मकै खेती भनेको राम्रो चिज हो। मकै खानुपर्छ र मकैले तन्दुरुस्त प्राप्त गर्ने हुनाले मकै राम्रो वस्तु हो। मकै खेती गर्नुपर्छ र स्वस्थ हुनुपर्छ, तन्दुरुस्त हुनुपर्छ। र काम गर्दाखेरि हामीलाई विभिन्न किसिमका व्यायामहरूको प्राप्त हुन्छ। त्यसैले स्वस्थ शरीर राख्नको लागि व्यायामको आवश्यकता पर्दछ र खेतबारीमा काम गर्ने हो भने त्यसबाट शरीर पनि तन्दुरुस्त रहने हुनाले हामी काम गर्न सक्नुपर्छ। र भैँसी पालियो भने घाँसहरू पनि कमाउन सकिन्छ। त्यसैले गाई भैँसीले पनि दुध खान सकिन्छ। दुधबाट दुध बेचेर विभिन्न किसिमका आय आर्जन गर्न सकिन्छ। आय आर्जन गर्न सकिन्छ र पैसा भएपछि मानिस सुखी बन्छ। र त्यसैले मानिसले गर्नुपर्ने कामहरू भनेको गर्नुपर्छ र दैनिक खानामा मकै पनि समावेश गर्नुपर्छ। मकै कुनै न कुनै बेला या दिउँसोमा नास्ता बनाएर या बेलुकी बिहानमा खाना बनाएर पनि खान सकिन्छ, भातहरू बनाएर पनि खान सकिन्छ र मकैको रोटीहरू पनि खान सकिन्छ। बेला बेलामा गऱ्यो भने शरीर तन्दुरुस्त स्वस्थ हुने हुनाले हामीले मकैको विभिन्न परिकारहरू बनाएर खान सकिन्छ। खिर बनाउन सकिन्छ मकैको खिर बनाएर खान सकिन्छ। यस्तै मकैको विभिन्न किसिमका परिकारहरू बनाएर खान सकिन्छ। मकैबाट मकैको लड्डु पनि बनाएर खान सकिन्छ। त्यसैले मकै स्वास्थ्यको लागि तन्दुरुस्ती हुन्छ र मकैबाट हाम्रो स्वास्थ्य तन्दुरुस्त हुनु हुनाले रोग प्रतिरोधक क्षमता पनि बढ्ने र रोग प्रतिरोध लाग्न नदिने र क्यान्सर जस्ता रोग पनि हुन जान्छ। र गर्भवतीहरू महिलाहरूको लागि पनि मकै एकदमै राम्रो वस्तु भएकाले मकै खानु एकदमै महत्त्वपूर्ण हुन जान्छ।